विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा निरन्तर रूपमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आजको मिसन न्युज काठमाडौँ महानगरपालिकाको मुटुमा रहेको पुरानो बस पार्क क्षेत्रमा निर्माणमा अल्पत्र अवस्थामा रहेको भ्यू टावरको विषयमै केन्द्रित छ। हामीले निर्माणको ठेक्का पाएका स्वच्छन्द जलेश्वर बिकोई कम्पनी र इनोभेटिभ कन्सेप्ट नेपालका सञ्चालक मनोज भेटवालको कर्तुतलाई उठान गर्नेछौँ। यसपटक पनि हामी भ्यू टावर र निर्माणको ठेकेदार मनोज भेटवालमा केन्द्रित छौँ। गत अङ्क पौष 25 गते माउन्टेन टेलिभिजनको मिसन न्युजमा भ्यू टावरको निर्माणमा ढिलाइ, ठेकेदार मनोज भेटवालको लापरवाही सहित उनको नालीबेली प्रसारण गर्यौँ। साँझ 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम मिसन न्युज सकिन नपाउँदै समाचार सम्पादन कक्षमा रहेको नम्बरको टेलिफोनको घन्टी बज्यो। त्यो टेलिफोन थियो इनोभेटिभ कन्सेप्ट नेपालका सञ्चालक मनोज भेटवालको हो। उनै कामै नगर्ने ठेकेदार मनोज भेटवालले हामीलाई धम्की दिएका छन्। यस्तो छ भेटवालको हामीलाई धम्की।
आफ्नो कर्तुत पर्दाफास भएपछि पत्रकारमाथि भेटवालको टेलिफोन धम्की। पौष 25 गते माउन्टेन टेलिभिजनले भ्यू टावरको निर्माणमा ढिलाइ, ठेकेदार मनोज भेटवालको लापरवाही सहित उनको नालीबेली प्रसारण गर्यो। साँझ 7:30 बजेदेखि 8 बजेसम्म प्रसारण हुने कार्यक्रम मिसन न्युज सकिन नपाउँदै समाचार सम्पादन र समाचार प्रमुखको कार्यकक्षमा रहेको 5010 806 नम्बरको टेलिफोनको घन्टी बज्यो। त्यो टेलिफोन थियो इनोभेटिभ कन्सेप्ट नेपालका सञ्चालक मनोज भेटवालको।
तर यो कुरा मिडियामा लेख्नु पाउनु छुट्छ तपाईँहरूलाई। यही अहिले मैले तपाईँले बोलेको टिभीमा मैले खिचेर राखेको छु है, किन तपाईँले मेटाउनु होला भनेर मैले तपाईँले बोल्दा बोल्दै गरेको समाचार मैले भिडियो के अरे खिचेर राखेको छु मैले, होइन? किनभने भोलि त मैले कुरा त निकाल्नुपर्छ, मैले पत्र मिडियामा जानुपर्छ मैले पनि यो लिएर।
विषयवस्तु उठानको बारेमा भन्दा उनको आक्रोश थियो, म र मेरो कम्पनीको बारेमा किन समाचार प्रसारण गर्ने? उनले सहजै आफूलाई नसोधी समाचार प्रसारण गरेकोमा आपत्ति जनाए। मनोज भेटवाल को हुन् भनेर चिन्न पनि धम्की दिए, जबकि निर्माण स्थलमा पटक पटक उनलाई भेट्न जाँदा उनी सम्पर्कमा आउनै चाहेनन्। भ्यू टावर निर्माण स्थलमा पटक पटक जाँदा उनका सहयोगीहरूले भेटवाललाई भेट्न समय नभएको जवाफ दिइरहे। निर्माण स्थलका कोही बोल्न मान्दैन थिए र भिडियो खिच्न पनि दिँदैन थिए। तर कार्यक्रम प्रसारण भए लगत्तै भने मनोज भेटवाल आफैले फोन गरी कार्यक्रमप्रति आपत्ति जनाएका थिए। 3 वर्षमा भ्यू टावर बनाउने भनेर उपराष्ट्रपतिबाट शिलान्यास भएको 4 वर्ष बित्दा पनि काम सकिएको छैन। सकिनु त के, 10% काम पनि भएकै छैन। यसरी सिंहदरबारको नजिकै राजधानीको केन्द्रबिन्दुमा 23 रोपनी बढी क्षेत्रफलको पुरानो बसपार्क अलपत्र पार्ने विरुद्ध हामीले मिसन न्युज बनायौँ। यसरी विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज चलाउनु मिसन न्युजको उद्देश्य हो। ढिलासुस्तीको पर्दाफास गर्यौँ। खोजमूलक कार्यक्रम मिसन न्युज आफू अनुकूल नभएपछि भ्यू टावरका ठेकेदार एवं इनोभेटिभ कन्सेप्ट नेपालका सञ्चालक मनोज भेटवालले माउन्टेन टेलिभिजनमाथि नै औँला ठड्याउने दुस्साहस गरे। उनको दुस्साहस कति जायज होला यसको मूल्याङ्कन गर्ने जिम्मा आम दर्शकको। सामाजिक उत्तरदायित्व बोध गर्दै आम नागरिकको पक्षमा वकालत गर्ने माउन्टेन टेलिभिजन निष्पक्षता र पारदर्शिताको रूपमा आवाज उठाउन पछि पर्दैन। राज्यको कानुन यसले निर्देशित गरेको सिद्धान्तमा टेकेर कुनै व्यक्ति विशेष वा संस्थाले गरेका कर्तुतको बारेमा ढाकछोप पनि गर्ने पक्षमा हामी लाग्दैनौँ। हामी निरन्तर सत्यको पक्षमा छौँ, जसले विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाई समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्न सकियोस्। भेटवालका काण्ड।
तत्कालीन एपेक्स बैंकका कर्मचारीको मिलेमतोमा कमसल जग्गा धितो राखेर 11 करोड 90 लाख भन्दा बढी ऋण लिएको अभियोगमा मनोज भेट्वाल गत वैशाखमा पक्राउ परेका थिए। उनले उक्त ऋण उपत्यकामा आकाशे पुल निर्माणका लागि इनोभेटिभ कन्सेप्ट नेपालका नामबाट लिएका थिए। यो ऋण Apex Bank Nepal Credit and Commerce बैंकमा मर्जर हुने सहमति भएपछि अनियमित तवरले प्रवाह गरिएको थियो। भेट्वालको कम्पनी कर्जा सूचना केन्द्रको कालो सूचीमा छ। केन्द्रले जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीलाई 25 चैत 2014, 15 असार 2075, 29 फागुन 2075 र 17 जेठ 2076मा कालो सूचीमा राखेको छ भने जलेश्वर हाउसिङ प्राली 2 भदौ 2076मा कालो सूचीमा परेको छ। भेट्वालकै इनोसेटिभ कन्सेप्ट नेपाल पछिल्लो पटक 26 मङ्सिर 2075 र 23 साउन 2076मा कालो सूचीमा परेको छ। सम्बन्धित बैंकको सिफारिसमा कर्जा केन्द्रले भाकाभित्र ऋण चुक्ता नगर्ने कम्पनी व्यक्तिलाई कालो सूचीमा राख्ने गर्छ। त्यसबाहेक बैंकिङ कसुर लागे पनि कर्जा केन्द्रको कालो सूचीमा परिन्छ। भेट्वाललाई Prabhu bank, NIC Asia bank र नेपाल क्रेडिट एन्ड कमर्स एनसीसीले कालो सूचीमा राख्नुका साथै कर्जा केन्द्रमा सिफारिस गरेका थिए। सावा र ब्याज तिर्न आनाकानी गरेपछि धितो रहेको झापा सुरुङ्गाको जग्गा र घर प्रभु बैंकले लिलामी गरिसकेको छ। ऋण नतिरेपछि यसअघि एनआइसी एसिया ब्याङ्कले भेट्वालको इनिसिएटिभ कन्सेप्ट नेपाल प्रालीको चल अचल सम्पत्ति जफत गरेको थियो भने एनसीसीले भेट्वालको दमक 17 स्थित कित्ता नम्बर 485 को जग्गा निलामी गरेको थियो। भेट्वालसँग भ्यू टावरमा साझेदारी गरेको जयराम लामिछानेको स्वच्छन्द निर्माण कम्पनीको काम पनि गतिलो देखिँदैन। भ्यू टावरमा 24% साझेदारी गरेको अर्को कम्पनी हो बिकोई बिल्डर्स प्राली। मनोज भेट्वालका थप करतुतको पर्दाफास। भेट्वालका थप करतुतको पर्दाफास। सञ्चारकर्मीमाथि भेट्वालको टेलिफोन धम्की। को हुन् मनोज भेट्वाल? काठमाडौँ भ्यू टावरका योजनाकार। भेट्वालमाथि 4 करोड मुद्रा विचलनको मुद्दा। सिङ्गापुरबाट हुन्डी मार्फत करोडौं रकम ल्याएको आरोप। भेट्वाल बैंकहरूको कालो सूचीमा। भेट्वालको इनोसेटिभ कन्सेप्ट नेपाल कालो सूचीमा।
मनोज भेट्वाल सञ्चालक रहेको निर्माण कम्पनी इनोभेटिभ कन्सेप्ट नेपाल कसरी कालो सूचीमा पर्यो? पटक पटकको ब्याङ्किङ लफडामा परिसकेका र 3 भन्दा बढी बैंकको कालो सूचीमा परिसकेका मनोज भेट्वाल र उनले सञ्चालन गरिरहेको इनोभेटिभ कन्सेप्ट कम्पनी कालो सूचीमा छ। कसरी पर्यो त कालो सूचीमा? किन परिरहन्छ लफडामा मनोज भेट्वाल? देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, मनोज भेट्वालको इनोभेटिभ कन्सेप्ट प्राली कर्जा सूचना केन्द्रको कालो सूचीमा छ। कालो सूचीको 6681 नम्बरमा इनोभेटिभ कन्सेप्ट प्रालीको नाम रहेको छ। ब्याङ्किङ कसुर मुद्दा अपचलनमा तानिएका भेट्वाल किन कालो सूचीमा परे? हेरौँ यो रिपोर्टमा।
दर्शकवृन्द, यो दृश्य हो काठमाडौँको पुरानो बस पार्क क्षेत्र, जहाँ अहिले 12 तले भ्यू टावरको निर्माण गरिँदैछ भन्ने हल्ला छ। काठमाडौँ महानगरपालिका र स्वच्छन्द जलेश्वर बिकोईबीच 2070 साल वैशाख 24 गते 3 वर्षको भाकामा भ्यू टावर निर्माण गर्ने सम्झौता अनुरूप अहिले निर्माणाधीन भनिएको छ। निर्माणाधीन भन्दै 23 रोपनी 5 आना 3 दाम 1 पैसा क्षेत्रफलमा घेराबार गरिएको छ। घेराबारभित्र के भइरहेको छ हेर्न गाह्रो छ, तर निर्माण कार्यले भने तीव्रता नपाएको भने सजिलै बुझ्न सकिन्छ। यसरी सम्झौता अनुसार 3 वर्षभित्र बनाउने भनी गरिएको भाका नागेकै 1 वर्ष बितिसक्दा पनि निर्माणको 10% काम समेत भएको छैन।
काममा ढिलाइ मात्र नभएर निर्माण कम्पनी स्वच्छन्द जलेश्वर बिकोईले 4 वर्षदेखि घेराबार गरिएको स्थानमा आयोजना सम्बन्धी कुनै पनि प्रकारका सूचना राखेको छैन। सर्वसाधारणले बस पार्कको रूपमा वर्षौंदेखि भोगचलन गर्दै आएको ठाउँ अहिले अवरुद्ध छ। अग्लो घेराबार गरिएको छ, तर के भइरहेको छ, कति समयसम्म बन्छ भन्ने कुनै जानकारी निर्माणकर्ता पक्षले राखेको छैन। मानौ त्यहाँ गोप्य काम भइरहेको छ, जुन सर्वसाधारणले थाहा पाउनै हुँदैन। कुनै पनि आयोजनाहरू निर्माणको अवस्थामा सार्वजनिक रूपमा सर्वसाधारणलाई सुसूचित गरिनुपर्छ, तर यहाँ त्यस्तो जानकारी दिने कुनै बोर्ड राखेको छैन। नियमलाई मान्ने हो भने यहाँ आयोजनाको सुरुवात तथा सम्पन्न मिति, लागत तथा उद्देश्य लगायतका बारेमा बोर्ड तथा जानकारीमूलक सामग्री अनिवार्य राखिनुपर्ने हो। आयोजना सञ्चालक मनोज भेट्वालले यस्ता जानकारी दिने केही पनि राखेका छैनन्। उल्टै सोध्न जानेहरूलाई हप्काउने र तर्साउने गरिएको गुनासो आइरहेको छ। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह सार्वजनिक आयोजना निर्माण गर्दा पर्याप्त सूचना टाँस अनिवार्य गर्नुपर्ने बताउनुहुन्छ।
यो चाहिँ महानगरपालिकाले लिजमा दिएर बनाएको र यो आफैले जसले यो लिज लिनुभएको छ उहाँहरूले आफै निर्माण गरेको, उहाँहरूले यसलाई चाहिँ अरूलाई कन्ट्र्याक्ट दिएको भन्दा पनि उहाँहरूले आफै निर्माण गर्नुभएको र अब सुरक्षाको दृष्टिकोणले उहाँहरूले यो चाहिँ बारेको हुनसक्छ। अब त्यस विषयमा चाहिँ नगरपालिका महानगरपालिकासँग कस्तो किसिमको सम्झौता भएको छ, त्यो सम्झौताको विषयमा चाहिँ महानगरपालिकाले नै त्यस विषयमा स्पष्ट लेख्न लगाउनु पर्ने र लेख्नु पनि पर्ने। महानगरपालिकाले आफैले पनि त्यहाँ के कस्तो किसिमको संरचना बन्दैछ, त्यसको अवधि कति हो, त्यसबाट के बेनिफिट हुन्छ भन्ने कुराहरू सबै उल्लेख गरेर महानगरले पनि लेख्नुपर्ने हो। र मलाई जहाँसम्म मेरो जानकारी नभए पनि मलाई के लाग्छ भन्दाखेरि यो सम्झौतामा यो कुराहरू सबै उल्लेख भएको र त्यहाँ राखिनुपर्ने हुन्छ र उहाँहरूले त्यो बस पार्कमा बन्न गएको भ्यू टावर त होइन, बस पार्कमा टावर बन्न गएको छ, त्यहाँ व्यावसायिक टावर, त्यहाँ टर्मिनल भवनहरू, बस पार्कैदेखि लिएर सबै कुरा बन्न गएको छ। त्यसको विषयमा विस्तृत विवरण उल्लेख गरेर राख्नुपर्ने थियो।
त्यस्तै निर्माण व्यवसायी महासङ्घका महासचिव रोशन दाहाल पनि निर्माण व्यवसायीले बीओक्यू अनुसार नै सूचनामूलक बोर्डहरू राख्नै पर्ने बताउनुहुन्छ। यसमा काठमाडौँ महानगरको हेलचेक्र्याइँ त छँदैछ, ठेकेदार भनौँ या निर्माणकर्ता मनोज भेट्वाल एन्ड कम्पनीको त झनै ठुलो लापरवाही देखिन्छ।
होइन, हामीले चाहिँ अब हामीले भन्दा पनि त्यो नेपाल सरकारको जुन निकायले त्यो काम लगाउनलाई उसले दिएको हुन्छ, जसको तर्फबाट त्यो काम लगाउन दिएको हुन्छ, उसले त्यो बिओक्यूमै भएको चिजहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो व्यवसायले नराख्नु त्यो गलत हो। उसले राखेन भने भोलि पर्सिको त्यो बिओक्यूमा आउँदैन। त्यसले त्यो नहुँदाखेरि पनि उसले बिओक्यूमा नराख्दाखेरि पनि त्यो इन्फर्मेसन बोर्डहरू चाहिँ राखिदियो भनेदेखि जनतालाई एउटा सूचनाको हकबाट वञ्चित गराउन चाहिँ मिल्दैन। त्यसमा सरकारले दिए पनि नदिए पनि हामीले यी कुराहरू यो यतिमा बन्दैछ, यसको यो कामको ड्युरेसन यति हुँदैछ, यति महिनाभित्र यो काम सम्पन्न हुँदैछ र यस्तो खालको भवनहरू बन्दैछ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखाउनै पर्छ। त्यसको लागि महासङ्घले पनि बेला बेलामा भन्ने चाहिँ गरेको छ तपाईँलाई। त त्योभन्दा पनि जसले निर्माण कार्यको जसले ठेक्का लगाउँछ उसले त्यो बिओक्यूमै हालिदिएको पनि हुन्छ, इन्फर्मेसन बोर्ड भनेर राखिदिएको पनि हुन्छ। अब राख्नु भएको रहेछ भनेदेखि त्यो सम्बन्धित कार्यालयले ऊमाथि चाहिँ कारवाही गर्नुपर्छ।
पक्कै पनि नेपाल जस्तो मुलुकमा कुनै पनि पूर्वाधारका कामहरू गर्नुभन्दा अगाडि जुन पूर्वाधारले चाहिँ जनताको जीवनसँग, सर्वसाधारणको जीवनसँग प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सरोकार राख्छ, त्यसमा विभिन्न सूचनाहरू गर्नुपर्ने नै हुन्छ। के गर्नुपर्छ भन्नुहुन्छ भने त्यहाँ एउटा सोसियल मोबिलाइजर भन्ने हुन्छ, सामाजिक मैले नेपालीमा भन्न जान्दिनँ त्यसलाई, सामाजिक मोबिलाइजर हुन्छ। उहाँहरूले चाहिँ त्यो एरियामा गएर सम्पूर्ण त्यहाँका गाउँका व्यक्तिहरूलाई अथवा भनौँ सहरकै पनि व्यक्तिहरूलाई, टोल टोलका त्यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ तपाईँको ठाउँमा हामी यसरी आउँदैछौँ र तपाईँहरूको यति लामो सडक अथवा यो पुल बन्दैछ र त्यसबाट तपाईँहरूबाट यो यो चिजको हामीलाई आवश्यकता रहन्छ र यहाँहरूको पनि कुनै सुझाव सजेसन छ भने हामीलाई भन्नुहोला भनेर त्यो खालको एउटा हामीले व्यापक कार्यक्रम सञ्चालन गरेर र उहाँहरूसँग सल्लाह गरेर त्यसपछि त्यो प्रोजेक्ट कति लागतमा बनेको हो, कस्तो बन्ने हो भनेर एउटा छोटकरीमा चाहिँ हामीले एउटा बोर्ड राखेर कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ।
काठमाडौँ महानगर र निर्माण कम्पनी बीचको सम्झौतामा सूचनामूलक बोर्डहरू राख्न अनिवार्य भनिएको छ, तर 4 वर्षदेखि आयोजनाका सूचनाप्रति सर्वसाधारण बेखबर छन्। यसप्रति न त महानगरको ध्यान जान सकेको छ, न त निर्माण कम्पनीको गम्भीरता नै देखिन्छ। किन लुकाइन्छ सूचना र जानकारी? किन मौन छ महानगर? किन राख्दैन कारबाही गर्ने सामर्थ्य महानगरले? यसप्रति ध्यान कसले दिने अनि कारबाहीको दायरामा कसले ल्याउने निर्माण कम्पनीलाई? यसरी आयोजनाका लागत खर्च, आयोजना मिति लगायतका सम्पूर्ण सूचना राख्नुपर्ने कानुनी रूपमा नै उल्लेख भएको अधिवक्ता सतीश राज मैनाली बताउनुहुन्छ।
सबैले कानुन मान्नुपर्छ, कानुन नमान्ने छुट कसैलाई पनि छैन। त्यस अर्थमा म के निवेदन गरौँ भन्दाखेरि खास गरी यो दुईटा, एउटा त्यो ठेकेदार जसले त्यसमा काम गर्दैछ उसको दायित्व हो कि यो लागतको सम्पूर्ण विवरण राखेर उसले के गरोस् भन्दाखेरि चाहिँ त्यहाँ सबैलाई थाहा हुने गरी पढ्न सक्ने गरी चाहिँ त्यो बोर्ड राखोस्। खास गरी त्यही भएको भएर धेरै ठाउँमा अधिकांशमा अहिले हिजो आज हामीले देख्ने गरेका छौँ फ्लेक्स प्रिन्टिङ राखेर के गर्छ भन्दाखेरि चाहिँ आयोजनाको नाम, सम्पन्न गर्ने मिति सबै त्यो राखिएको हुन्छ। एउटा यो भयो। र दोस्रो चाहिँ स्थानीय निकाय जहाँ यो काम हुँदैछ, जसले यो अनुगमन गर्छ, यो उसको पनि दायित्व हो। यो म के निवेदन गर्न चाहन्छु भने जो जतिसुकै ठुलो किन नहोस् त्योभन्दा माथि कानुन भएको कारणले गर्दा सबले कानुन मान्नुपर्छ अनिवार्य रूपमा। कानुन मानिएन भनेदेखि चाहिँ के हुन्छ भन्दा जुन रूपमा जुन कानुनलाई टेकेर त्यो ठेक्का पट्टा गरिएको छ, जस्तै स्थानीय अनुसार भनौँ न स्थानीय त्यो निकाय सञ्चालन कार्यव्यवस्था ऐन अन्तर्गत गरिएको छ भने त्यही जुन ऐन अन्तर्गतलाई टेकेर त्यो काम गराइएको छ त्यो ऐनमा नै के गरिया हुन्छ भने यदि कसैले त्यसको जुन दायित्व हो त्यो वहन गरेन भनेदेखि चाहिँ उसलाई भागीदार बनाउने त्यो गरिएको हुन्छ र त्यसलाई त्यसअनुसारै कारवाही गरिन्छ।
आयोजनाको जिम्मा लिएर काम अगाडि बढाइसकेपछि ठेकेदार आफ्नो कर्तव्यबाट च्युत हुन नहुने उहाँको भनाइ छ। यस्ता ठेकेदार कम्पनीलाई कानुनको दायरामा ल्याउन जरुरी छ, तर कसले ल्याउने कानुनको दायरामा? सिंहदरबार नजिकै यति हुँदा पनि सबै निकाय किन तैचुप मैचुप छन्?
मिसन न्युजको टोली फेरि फलोअपका क्रममा मनोज भेट्वालले ठेक्का पाएको निर्माणस्थल पुरानो बस पार्क पुग्यो, जहाँ भ्यू टावरको काम अलपत्र मात्र नभएर निर्माण गर्दा अनिवार्य रूपमा पालना गर्नुपर्ने कुराहरू धेरै नगरेको पाइएको छ। कुनै पनि आयोजना निर्माण गर्दा सर्वसाधारणलाई सुसूचित गर्न आयोजनाका विस्तृत विवरण सहितको सूचना राखिनुपर्छ, तर निर्माण सुरु भएको 4 वर्षसम्म पनि त्यहाँ न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएको छ। हेरौँ यो अर्को रिपोर्ट।
मनोज भेट्वालको इनोभेटिभ कन्सेप्ट प्राली कर्जा सूचना केन्द्रको कालो सूचीमा छ। कालो सूचीको 6681 नम्बरमा इनोभेटिभ कन्सेप्ट प्रालीको नाम रहेको छ। कालो सूचीमा परिसकेको संस्थाले अन्य कुनै पनि वित्तीय संस्थाबाट कर्जा लिन नपाउने व्यवस्था छ, अथवा भनौँ वित्तीय कारोबार गर्नै नपाउने व्यवस्था छ। तर भेट्वालको 3वटा बैंकको र कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्दा समेत वित्तीय कारोबार भइरहेको छ। एक बैंकको कालो सूचीमा परिसकेका उनलाई अन्य बैंकले वित्तीय कारोबारमा संलग्न कसरी गरे प्रश्न तेर्सिएको छ।
सामान्यतया के छ भनेर भन्दा ऋणको सावा ब्याजको एक वर्ष नागेमा, भुक्तान नगरेको एक वर्ष नागेमा कालो सूचीमा समावेश हुने व्यवस्था छ। कालो सूचीमा समावेश भइसकेपछि त्यो व्यक्तिले अथवा त्यो होइन ऋणीले अर्को कुनै संस्थाबाट ऋण लिन पाउँदैन। अर्को संस्थाले त्यसलाई ऋण दिएमा पनि त्यसलाई कारवाही गरिन्छ। त्यो संस्थालाई पनि नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार कारवाही हुने व्यवस्था छ। ब्याङ्कको ऋण नतिर्ने अथवा चेक बाउन्सका घटनाहरू हुने अथवा अरू जुन कालो सूची सम्बन्धी विद्यमान व्यवस्था छ त्यसमा भएको व्यवस्था अनुसार कालो सूचीमा समावेश हुनुपर्ने ठहर भएको व्यक्तिले यदि कालो सूचीबाट निस्किनका लागि आफूले प्रयास गरेन, जस्तो आफ्नो ऋण चुक्ता गरेन अथवा चेक बाउन्स छ भने त्यसलाई चाहिँ उसले करेक्सन गरेन भने अनि उसले ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिन नपाउने लगायतका कारवाहीहरू उसलाई हुन्छ।
राष्ट्र बैंकले जारी गरेको कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्थाको 19 नम्बरको 2 नम्बर बुँदामा कालो सूचीमा परेका ऋणीलाई जुनसुकै वित्तीय संस्थाहरूले ऋण तथा अन्य सुविधा प्रदान गरेमा जरिवाना लगाइने व्यवस्था छ। यसरी जरिवाना तिरेरै पनि बैंकहरूले देलान्त भेट्वाललाई ऋण। एकै व्यक्ति विभिन्न बैंकिङ कसुरमै कालो सूचीमा परिरहँदा काण्ड भने रोकिएको छैन। शून्य कारोबारमा रहेको इनोभेटिभ कन्सेप्ट कसरी क वर्ग श्रेणीमा पर्यो, शङ्काको विषय बनेको छ। यसरी कालो सूचीमा परिरहेको अवस्थामा भ्यू टावर निर्माण अलपत्र पर्नु र महानगरको भेट्वालको वित्तीय कसुरतर्फ चासो नजानुमा पनि आशंका गर्ने बाटो बनेको छ। यदि पटक पटक कालो सूचीमा परे ऋणीको व्यवसाय कम्पनी नै चौपट हुने राष्ट्र ब्याङ्कको भनाइ छ।
होइन, कालो सूचीमा समावेश भइसकेको व्यक्तिले भोलि कालो सूचीबाट निस्किनका लागि त उसले आफ्नो कर्जा चुक्ता गर्ने अथवा आफूले गरेको अरू जस्तो चेक बाउन्सको घटना छ भने त्यसलाई करेक्सन गर्ने बित्तिकै ऊ त्यहाँबाट निस्किन्छ। अहिले उसलाई निश्चित समयसम्म फेरि ब्याङ्कबाट कारवाही ऋण लिन नपाउने, अन्य कारोबारमा सहभागी हुन नपाउने भन्ने पनि व्यवस्था छ। र भोलि त्यहाँबाट निस्किसकेपछि, एक्जिट भइसकेपछि त उसले कारोबार त गर्न पाउने भयो। र पटक पटक त्यो दोहोरिन थाल्यो भने त उसको बिजनेस होइन, उसको व्यवसाय अन्य उद्योग धन्दा त चौपट भइ नै हाल्छ नि।
भेट्वाल मुद्रा विचलनमा तानिएपछि स्वत कालो सूचीमा पर्नुपर्ने हुन्छ। कर्जा सम्बन्धी यदि कुनै व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्था वित्तीय कारोबार सम्बन्धी अपराधमा संलग्न भएको प्रमाणित भएमा सो व्यक्ति स्वत कालो सूचीमा जाने उल्लेख छ। यसरी कालो सूचीमै परिसकेका भेट्वालले यदि मुद्रा विचलनमा पनि दोषी ठहर भएको खण्डमा पुनः कालो सूचीमा पर्नेछन्। कस्तो अवस्थामा ऋणी कालो सूचीमा पर्छन् त? कर्जाको सावा वा सावाको कुनै किस्ता वा ब्याजको भुक्तानी मिति 1 वर्ष नागेमा, कर्जा तथा सुविधाको दुरुपयोग गरेको प्रमाणित भएमा, सुरक्षणमा राखेको सामान सम्पत्ति दुरुपयोग गरेको प्रमाणित भएमा, ऋणी गायब भएमा, प्रचलित कानुन बमोजिम ऋणी टाट पल्टेमा, इजाजत पत्र प्राप्त संस्थाले ऋणी विरुद्ध अदालतमा मुद्दा दायर गरेको अवस्थामा, ऋण असुली न्यायाधिकरणमा उजुरी दिएको अवस्थामा, गैर कोषमा आधारित सुविधा वा क्रेडिट कार्ड सिर्जना भएको कर्जाको हकमा कर्जा शीर्षकमा लेखाङ्कन भएको 90 दिन नागेमा।
आफै काम नगर्ने अनि त्यही निर्माण कम्पनीका सञ्चालक पत्रकारलाई बिना जानकारी प्रसारण गरेको भन्दै प्रसारण रोक्न धम्की दिने यो कस्तो प्रवृत्ति मनोज भेट्वालको? यसका लागि मिसन न्युजको खबरदारी जारी छ। हामी निरन्तर समाजमा बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।